पुलिस चेक पोईन्ट शुभारम्भ कार्यक्रमका अध्यक्ष एवं रत्ननगर नगरपालिकाका वडा नम्बर 3 का वडा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका प्रमुखज्यू, उपस्थित रत्ननगर नगरपालिका वडा नम्बर 3 का जनप्रतिनिधिज्यूहरू, आदरणीय राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अनि पत्रकार मित्रहरू र सहकर्मी डिएस साहब, ट्राफिकको इन्सपेक्टर साहब लगायत सम्पूर्ण प्रहरी अधिकृत तथा जवान। सबभन्दा पहिला यो स्मार्ट चेक पोईन्टको जुन एउटा शुभारम्भ गर्दै गर्दा यो रत्ननगर नगरपालिका वडा नम्बर 3 मा यो जुन स्मार्ट चेक पोईन्ट उद्घाटन एउटा निर्माण भयो, यसको लागि यो निर्माण कार्यको लागि म विशेषतः यो वडा नम्बर 3 र रत्ननगर नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमै सुरक्षा एउटा आवश्यक चिज हो र यो सुरक्षा बिना कुनै पनि समाजको हामीले कल्पना गर्न सक्दैनौँ र त्यो सुरक्षालाई जति व्यवस्थित बनाउन सकियो, जति बलियो बनाउन सकियो, त्यो समाज अझ बढी एउटा सुसंस्कृत हुन्छ, त्यो समाज अलिकति भरोसायोग्य हुन्छ भन्ने कुराको एउटा उदाहरणीय कुरा रूपमा चाहिँ रत्ननगर नगरपालिकाले लिएकोमा मलाई एकदम खुसी पनि व्यक्त गर्दछु। सारांशमा भन्दाखेरि उहाँले हामीलाई धेरै कुराहरूमा मैले बिचबिचमा पनि उहाँसँग कुराकानी मेरो भइ नै रहन्छ र सुरक्षाको लागि आवश्यक पर्ने सुरक्षालाई सहजीकरण गर्नलाई के चिजहरू आवश्यक पर्ने गर्छ त्यो चाहिँ मैले पाऊँ भनेर उहाँले पनि बिचबिचमा मसँग एउटा कुराकानी भएकै हिसाबले र हाम्रो जिल्लाको यहाँ इलाकाको डिएस साहबले पनि एउटा कोअर्डिनेसनमा यो जुन बनेको छ यसको अब हामीले उहाँले बनाइदिनु भएको छ, यति राम्रो बनाइदिनु भएको छ, यति चिजहरू हामीले ल्याएर राखेका छौँ। अब यसको च्यालेन्ज मात्रै के हो भने हामीले यसको कति प्रयोग गर्न सक्छौँ, यसको उपयोग कति गर्न सक्छौँ, यहाँबाट हामीले कसरी प्रहरी परिचालन गर्न सक्छौँ, यो एउटा बिटको कति उपलब्धि भयो त भन्ने कुराको पनि हामीलाई त्यो एउटा च्यालेन्जको रूपमा रहन्छ। मैले डिएस साहबलाई यहीँबाट के भन्दछु भने यसको भरपुर प्रयोग गरेर यहाँ कमसेकम यो बिट आइसकेपछि यहाँका स्थानीय जनताहरूको एउटा कुरा छ, त्यस्तै गरेर हाइवे कन्ट्रोलमा पनि यसले राम्रो उपलब्धि भएको छ भन्ने कुराको एउटा मेसेज सबैतिर जान सक्यो भने हामी बल्ल यो एउटा बिट उद्घाटन भएको एउटा सार्थकता भएको छ भन्ने एउटा मलाई महसुस हुन्छ। र अर्को कुरा मैले कहिलेकाहीँ यो बिटहरू उद्घाटन गर्दै जाँदा हामी अन्यत्र पनि बस्दै जाँदा र पहिलो कुरा कस्तो हुन्छ भन्दा यहाँ स्थानीय राजनीतिक दलको नेताहरू पनि यहीँ हुनुहुन्छ अनि स्थानीय जनताहरू पनि हुन्छ, कहिलेकाहीँ रिस उठिहाल्यो भने त्यही बिट चाहिँ टार्गेट पर्ने गर्छ कि र यहाँहरूकै श्रममा, यहाँहरूकै सम्पत्ति, यहाँहरूले बनाएको, यहाँहरूकै उसमा रहेका चिजहरू कहिलेकाहीँ केही प्रहरीसँगका केही मुठभेड, केही खालका कन्फ्रन्टेसन भइहाल्यो भने पहिला प्रहरी बिट जलाउन पाए, प्रहरी बिटमा ढुङ्गा हान्न पाए, प्रहरीका गाडी तोडफोड गर्न पाए हामीलाई सहज हुन्छ भन्ने खालका कुरा छन्। यी कुरा चाहिँ हामीले पनि अलिकति त्याग्नुपर्छ। भोलि यी चिज के हुन् भन्दाखेरि यहाँ निर्माण भएका, यहाँ रहेका, यहाँका सबै चिजवस्तुहरू मलाई लाग्छ यही नगरपालिकाका एउटा सम्पत्ति हुन्। यो सम्पत्तिलाई यसलाई सुरक्षा गर्ने, यसलाई संरक्षण गर्ने दायित्व स्वयं नगरपालिकाको र यहाँको वडा नम्बर 3 र विशेषतः यो टोलवासीको हुनसक्छ भन्ने कुरा पनि यहाँलाई मैले आग्रह गर्दै, मैले धेरै नबोल्ने 2 मिनट भन्नुभएको छ मेयर साहबले, मैले यति मात्रै के भने भन्दा यहाँहरूले यो एउटा बिट बनाइदिएर यसलाई प्रहरीलाई अझ एउटा स्रोत साधनमा अझ अगाडि, किनभने अहिलेको बजेटमा पनि मैले उहाँलाई यहीँ आएर धन्यवाद दिनुपर्ने हुन्छ, बजेटमा पनि केही कुरा सुरक्षालाई अझ बढी राम्रो गरौँ भन्नुभएको छ। त्यस्तै गरेर अब हामी निकट भविष्यमै यो इलाका प्रहरी कार्यालयको जग्गाकैसँग सन्दर्भमा पनि समस्या थियो, त्यसको पनि हामीले गाँठो फुकाउने कुरा नगरपालिकाको मेयर साहबसहितको एउटा बसेर हामीले त्यसको अगाडि बढाइसकेका छौँ। छिट्टै नै हामीले इलाका प्रहरी कार्यालयको जग्गा पनि हामीले आफ्नै नाममा हामीले नै उपयोग गर्ने गरेर आउनेछ भन्ने कुराको पनि मैले यहाँलाई एउटा जानकारी गराउँदै, हामीले समग्र सुरक्षाको सन्दर्भमा जिल्ला प्रहरी कार्यालयको प्रमुखको हिसाबले यी समग्र अहिले जिल्लामा 74वटा प्रहरी युनिटले जिल्लाभरिमा काम गरिरहेको छ। त्यो मध्येको एउटा युनिट हो यो प्रहरी बिट, यो शान्तिचोक भन्छ होइन यसलाई, शान्तिचोक एउटा युनिट हो। यहाँ थोरै जनशक्ति हुँदै गर्दा पनि तर धेरै ठुलो उपलब्धि लिन हामीले सक्छौँ। यस्ता ठाउँ ठाउँमा यस्ता चौकीहरू यस्तो खालको एउटा जुन हामीलाई सजिलो बनाइदिनु भयो भने मलाई लाग्छ हामीलाई सुरक्षामा समस्या हुँदैन। चितवनलाई सुरक्षामा को लागि शान्ति सुरक्षामा कहीँ कतै पनि एक इन्चमा पनि कम्प्रोमाइज नगर्ने हिसाबले अहिले हाम्रो टोली त्यसरी लागेको छ र केही कुराहरू देखिन पनि सुरु भएका छन्।
यसमा हाम्रो प्रहरी कर्मचारीहरू दत्तचित्त भएर लाग्छ। म पुनः यहाँहरूलाई यो एउटा यो बिटको शुभारम्भ कार्यक्रममा मलाई बोलाइदिनु भयो, एउटा विशेष अतिथिको एउटा मौका दिनुभयो, बोल्ने मौका दिनुभएको छ। यसको लागि म सम्पूर्ण विशेषतः मेयर साहब लगायत यहाँको वडा अध्यक्षज्यूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरा भेना यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।